प्रधानमन्त्री बालेन्द्र शाहसँग भदौ 10 गते संसदमा प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुने भएको छ। सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरका लागि समय तोक्नु भएको हो। प्रतिनिधि सभा नियमावलीको नियम 56मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सम्बन्धी व्यवस्था छ। सभामुख अर्यालले सांसदहरूको प्रश्नको जवाब दिन प्रधानमन्त्रीलाई रुलिङ गरेकै दिन प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको दिन समेत तोक्नु भएको हो। प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरको व्यवस्था कार्यान्वयन गर्न प्रतिपक्षी सांसदहरूले पटक पटक आवाज उठाउँदै आए पनि अहिलेसम्म सम्भव भएको थिएन। प्रतिनिधि सभाको आजकै बैठकमा सभामुख अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहलाई विपक्षी दलहरूले सीमा सम्बन्धी विषयमा माग गरेको जवाब दिन रुलिङ गर्नुभएको थियो। सभामुख अर्यालले पहिलो पटक प्रधानमन्त्री शाहलाई संसदमा उपस्थित भएर सांसदहरूका प्रश्नको जवाब दिन औपचारिक रुलिङ गर्नुभएको हो। गत चैत 12 गते संसद सदस्य पदको शपथ लिएर भोलिपल्ट प्रधानमन्त्रीमा नियुक्त बालेन्द्र शाहले जेठ 17 गते छापामार शैलीमा रोस्टममा उभिएर प्रश्न सोध्न भन्नुभएको थियो। सांसदका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री शाहले सीमा सम्बन्धी विवादित अभिव्यक्ति दिनुभएको थियो। प्रधानमन्त्री शाहको अभिव्यक्तिको विरोधमा विपक्षी दलहरूले लगातार 75 दिनदेखि संसदमा अवरोध गर्दै आएका थिए। संसदको अवरोध हटाउन सभामुख अर्यालले आज प्रधानमन्त्री शाहलाई संसदमा आएर सांसदहरूका प्रश्नको जवाब दिन रुलिङ गर्नुभएको थियो। प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित हुनुपर्ने अवस्था आउँदा 103 डिग्री ज्वरो आए जस्तो गर्ने गरेको भन्दै आलोचना भइरहेको छ। यसै बेला सभामुख अर्यालले उहाँलाई संसदमा उपस्थित भएर जवाब दिन रुलिङ गर्नुभएको हो। प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको मिति पनि तोकिएको छ। सभामुख अर्यालले प्रधानमन्त्री शाहसँगको छलफल र सल्लाहमै रुलिङ गरेको देखिएको छ। रुलिङ गरेकै बैठकबाट प्रत्यक्ष प्रश्नोत्तरको दिन समेत तोकिएपछि प्रधानमन्त्रीसँगको छलफलमै किन नहोस्, संसदमा लामो समयदेखि कायम रहेको गतिरोध अन्त्य गर्ने दिशामा सभामुखले कदम चालेको भन्ने देखिएको छ। प्रधानमन्त्री शाहले अब भदौ 10 गते रोस्टममा उभिएर सांसदहरूका प्रश्नको जवाब दिँदै संसदको रुलिङ र प्रत्यक्ष प्रश्नोत्तरको एकै पटक सामना गर्नुपर्ने भएको छ। संसदमा उपस्थित भएर जवाब दिन सभामुखबाट रुलिङ भएपछि प्रतिपक्षी दलहरूको लामो समयदेखिको अवरोध हटेको छ। तर प्रतिपक्षीको अवरोध हटाउन सफल भए पनि संसदमा सत्तारूढ दलकै सांसदहरूलाई संसदीय मर्यादा र नियममा बाँध्न सभामुख अर्याललाई भने सहज देखिएको छैन। सरकारका मन्त्रीहरूको कार्यशैलीप्रति सत्तारूढ दलकै सांसदहरूले आलोचना गरेका छन्। विपक्षीले मात्र नभएर सत्तारूढ दलकै सांसदहरूले घुमन्ते मन्त्रीहरूलाई सामाजिक सञ्जालमा भ्युज बटुल्ने मोह त्यागेर जनताको समस्या समाधानमा केन्द्रित हुन भनेका छन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद पारसमणि गेलालले देश घुम्ने रहर छोडेर जनताको समस्या समाधानमा लाग्न सरकार र मन्त्रीहरूलाई आग्रह गर्नुभएको छ। पटक पटक समस्या समाधानका लागि घाँटी सुक्ने गरी चिच्याउँदा समेत सरकारले कानमा कपास कोसे जसरी बसेपछि सत्तारूढ दलकै सांसद आशिका तामाङले नयाँ जुक्ति निकाल्नु भएको छ। उहाँले माग सम्बोधनको निर्देशन नदिएसम्म उभिएर बस्ने बताउनुभयो। सभामुख अर्यालले पनि 3 दिनभित्र जवाब दिन सरकारलाई रुलिङ गर्नुभएको छ। सत्तारूढ दलकै सांसदहरूले सदनमा उठाएका विषयमा समेत सभामुख अर्याललाई हस्तक्षेप र ध्यानाकर्षण गराउनु पर्ने अवस्था देखिएको छ। रासोपा सांसद इन्दिरा राणा मगरले अहिले नै हजारौं जनालाई जेल लान सक्ने अभिव्यक्ति दिएपछि सभामुख अर्यालले त्यसतर्फ ध्यानाकर्षण गराउनु भएको हो। संसदको बैठकमा सत्तारूढ राजसभाकै सांसदहरूका अभिव्यक्ति र गतिविधिलाई नियम र संसदीय मर्यादाभित्र राख्न सभामुख अर्याललाई सकस परेको छ। अर्कोतर्फ 2 महिनाभन्दा लामो समयदेखि जारी प्रतिपक्षी दलका सांसदहरूको अवरोध सभामुखले हटाउनु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहसँगको सल्लाहमै भए पनि सभामुखले रुलिङ गरेकै दिन प्रत्यक्ष प्रश्नोत्तरको मिति तोक्नु भएको छ। अब भदौ 10 गते प्रधानमन्त्री शाहले विपक्षीका मात्र होइन, आफ्नै दलका सांसदका प्रश्न, असन्तुष्टि र आलोचना समेत सदनमै सामना गर्नुपर्ने अवस्था सिर्जना भएको छ।